दिदी लिम्बूज्यू 06 रु 1020। हिमचुली नमती भान्सा समूह 06 रु 1005। भुवनसिंह राई 06 रु 600। दुर्गा प्रसाद निरौला 06 रु 1105। राईलाई मञ्चमा ल्याइदिनु लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी अनुरोध गर्न चाहन्छु साकेला सिली टोली।
मेला पनि लागिरहेछ। यहाँ चाहिँ अब वरिपरि सुँगुरको मासुहरू र सेकुवाहरू दनादन मासु काटिराख्नु भएको छ। एकदम सुविधा, 100 रुपियाँमा मसला शुद्ध सम्पूर्णलाई सेवा सेमुना हो। अहिले चाहिँ म सुन्दरहरैचा 6मा आइरहेको छु। यहाँ चाहिँ अब भव्य रूपमा साकेला भइरहेको रहेछ र म तपाईँहरूलाई आजको भिडियो चाहिँ साकेलाको भिडियो देखाउने छु, के कस्तो लाग्छ हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।
हातमा
ल यहाँ चाहिँ लिम्बू च्यापुरुङ नाच्दै हुनुहुन्छ।
सौहार्दपूर्वक सुसम्पन्न गराउनको लागि आर्थिक, नैतिक, भौतिक सहयोग प्रदान गर्नुहुने सहयोगीदाताहरूको नामावली रहेको छ। म सिलसिलेवार तरिकाले सरस्वती उहाँहरूको नाम नामावली वाचन गर्न गइरहेको छु। सुन्दरता छबाट श्री देवी डाङ्गीज्यू रु 600, वीरबहादुर तामाङज्यू 06 रु 1050,
ल यता चाहिँ साकेला बृहत रूपमा, ल हेर्नु होला, यहाँ चाहिँ बृहत रूपमा साकेला नाचिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु।
दिदी लिम्बूज्यू 06 रु 1020, हिमचुली नमती भान्सा समूह 06 रु 1005, भुवनसिंह राई 06 रु 600, दुर्गा प्रसाद निरौला 06 रु 1105, दुर्गा कुमार थपलिया 06 रु 505, पृथ्वी घिसिङ 06 रु 1100, रूपेश मगर 06 रु 1100, सुख्री लिम्बू 06 रु 1050, समीक्षी लिम्बू 06 रु 1000, धर्ममाया गुरुङ 06 रु 110, शङ्कर देवान 06 रु 1010, कमल लिम्बू 06 रु 505। त्यसै गरी आनन्द लेप्चा।
यहाँ चाहिँ दुईपट्टिको ढोल जुझेर त्यो भइरहेछ। यहाँ पट्टितिर बान्तावा खिममा चाहिँ खाना चलिरहेको रहेछ।
आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
यता चाहिँ बान्तावा खिमबाट हुनुहुन्छ।
यहाँ समक्ष हामी विश्वस्त बुझाउन चाहन्छौँ र यहाँलाई अनुभव गराउन चाहन्छौँ, अनुभूति गराउन चाहन्छौँ, महसुस पनि गराउन चाहन्छौँ र फेरि फेरि पनि यहाँको आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सहयोगहरूको निरन्तर आशा र अपेक्षा गरिरहन चाहन्छौँ। यसबिच म मेरो मित्र ऱ्याम्बो राईज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
यता चाहिँ यो अर्कै नृत्य छ।
धर्मपत्नी पनि साथैमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ उहाँहरू बिसाउनु भएको रहेछ। यो चाहिँ राउत सेवा, यता चाहिँ देख्न सक्नुहुन्छ राउत सेवा समाज।
आजको यो ऐतिहासिक कार्यक्रम विशेष गरी किराँत राई यायोखा पारुहाङ सुम्निमा काचिपेनको आयोजनामा हुन गइरहेको यो साकेला सिली प्रतियोगिता र यो सांस्कृतिक कार्यक्रम समापन कार्यक्रम आज विभिन्न जातीय झाँकी लिएर आफ्नो कला प्रस्तुत गरिरहनुभएका तमाम कलाकार, वास्तवमै हाम्रो यो किराँत राईहरूको सदियौँ कालदेखि, आदिम कालदेखि, प्राचीन कालदेखि चल्दै आएको हाम्रो संस्कृति, यो मौलिक संस्कृति आफैमा गर्व गर्न लायक छ। जुन संस्कृतिले किराँत जातीय समुदायलाई जिउन सिकायो, मानव सभ्यताको विकास चरणसँगै विकास हुँदै आएको यो साकेला सिल्ली लगायत अन्य जातीय समुदायहरूले आफ्नो आफ्नो मौलिक संस्कृति हामीले हाम्रो पुर्खाहरूले जुन संस्कृति, भाषा, कला हामीलाई सिकाउनु भयो, हामीले त्यसलाई हुबहु पालना गर्ने कोसिस गर्दै हामी आइरहेका छौँ आजको 21औँ शताब्दीमा, अर्थात् 5000 एलेदोङ 5086 एवं विक्रम सम्वत 2083 सम्म हामी आइसकेका छौँ। र अझै हाम्रो मौलिक भाषा, संस्कृति, कलालाई अन्तर्राष्ट्रिय स्तरमै विकास गर्नका निमित्त राज्यले के कति पहल गरिरहेको छ भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। आज किराँत राईहरूले विशेष गरी आफ्नो धर्म संस्कृति मनाउनका निमित्त, आफ्नो थान थपना बनाउनका निमित्त, आफ्नो पूजाआजा गर्नका निमित्त आफ्नै गोजीबाट खाई नखाई मुठी दान गरेर अहिलेसम्म किराँत राईहरूले आफ्नो धर्म संस्कृति मनाउँदै आइरहेको बेहोरा यहाँहरू सबैलाई अवगतै छ। पछिल्ला समयमा राज्यले पनि केही मात्रामा हाम्रो आदिवासी किराँत राईहरूको लागि थोर बहुत बजेट विनियोजन गरेको छ, तर त्यो पर्याप्त छैन। किनकि नेपालका आदिवासी जनजाति विशेष गरी किराँत राईहरूको संस्कृति भाषा जगेर्नका निमित्त अन्तर्राष्ट्रिय जगतबाट पनि फन्डिङहरू हुने गर्दछ, जुन फन्डहरू सही सदुपयोग नभएको चाहिँ वास्तवमा तितो यथार्थ तपाईँ हाम्रो माझ छ। र यद्यपि अहिले दुई तिहाई, झन्डै दुई तिहाईको सरकार बालेन सरकारले पछिल्लो समय सदनमा लिम्बू समुदायको सिलाम सागमा लाएर लिम्बू समुदायको संस्कृतिलाई सम्मान त गर्यो, तर यो संस्कृति बचाउनका लागि राज्यले कति लगानी गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आशीर्वादले मात्रै हाम्रो धर्म, संस्कृति, भाषा पक्कै पनि जीवित रहन सक्दैन।
हाम्रो संस्कार संस्कृतिलाई यसरी नै जगेर्ना गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी युवाको मूल्य र मान्यतालाई अगाडि बढाएर लानुपर्छ। त्यसैले गर्दाखेरि आज हामी यो ठाउँलाई यति राम्रो बनाएर अगाडि बढिरहेका छौँ। हिजो यो ठाउँ एउटा भर्खर हो, हाम्रो एउटा चाहिँ यहाँ केही थिएन। हामी व्यवसायीहरूले केही बालुवा ढुङ्गा गिटीहरू स्टोर गर्थ्यौँ। पछि हाम्रा प्रताप राईहरू लगायतले चाहिँ यो ठाउँ साँघुरो भयो भन्ने क्रममा यसलाई चाहिँ विस्तार गर्ने क्रममा यो ठाउँलाई अझै हामीले बढायौँ। बढाउने क्रममा अहिले पनि हामीलाई यो ठाउँ अलिकति साँघुरो भएको अनुभूति भइरहेको छ। जनसङ्ख्याको वृद्धि भइरहेको छ, बसाइँ सर्ने क्रम आइरहेको छ। त्यसैले गर्दाखेरि हामीलाई दिनदिनै यो ठाउँ साँघुरो हुँदैछ। अब राज्यको कुरा अघि कुशलजीले भन्नुभयो, स्थानीय सरकारले हामी आदिवासी जनजातिलाई भनेर वर्षौनी पैसा छुटेको हुन्छ। आदिवासी जनजातिमा चाहिँ हाम्रा सुमन राईज्यू नगर अध्यक्ष हुनुहुन्छ, त्यसमा हाम्रो असीम भाइ पनि सचिव सहसचिव हुनुहुन्छ। लगायत हामी आदिवासी जुन 21वटा जातीय पर्छ आदिवासीभित्र, त्यो सबै जातिलाई चाहिँ यस्तो कार्यक्रम गरे बापत बिल भरपाई पेस गरेर वडाले सिफारिस गरेपछि नगरले चाहिँ कति खर्च उपलब्ध गराउने कार्यक्रम वर्षौनी हुन्छ भन्ने कुरा म जानकारी गराउँदै आज यस कार्यक्रमलाई चाहिँ विभिन्न ठाउँबाट आफ्नो झाँकी संस्कृति विभिन्न ल्याएर चाहिँ प्रस्तुत गरेर आफ्नो संस्कार संस्कृति झल्काउनु हुने विभिन्न सङ्घ संस्थालाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो उपलब्धि पर्व चाहिँ लाई चाहिँ भव्य बनाउनको लागि उपस्थित हुने सम्पूर्ण महानुभावलाई चाहिँ यो कुनै पनि एउटा किराँतीको मात्रै कार्यक्रम नभई यो सम्पूर्ण आम समुदाय आम नेपालीको कार्यक्रम भएको हुनाले हामी 4036 वटाको साझा फुलबारी भएको हुनाले गर्दाखेरि सबैको धर्म हामीले समान रूपले लिनुपर्छ र समान रूपले मान्नुपर्छ भन्दै यो आउँदै गरेको यो जुन हामीले चाहिँ यो 5086 यो चाहिँ लाई चाहिँ साललाई चाहिँ स्वागत गर्दै 5085लाई बिदा गर्दै यो उँभौली पर्व जुन अब हाम्रो बर्खा सुरु हुँदैछ, यो बर्खामा चाहिँ हाम्रा सुमिना काशी के अरे सुमिना पारोहरूले हामीलाई सम्पूर्ण नेपाली आम दाजुभाइले चाहिँ रक्षा गरौँ, माग्नेले पनि रक्षा गरौँ भन्दै शिव पशुपतिनाथले पनि रक्षा गरौँ, गौतम बुद्धले पनि रक्षा गरौँ, सब आमपूर्ण सम्पूर्ण चाहिँ हाम्रा भगवान्हरूले सम्पूर्ण नेपालीको रक्षा गरौँ, भोलि आउने विपदमा चाहिँ केही पनि नहोस् भन्दै शुभकामना दिँदै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
बहुजाति, बहुभाषी, बहुसंस्कृति र बहुपरम्परा भएको देश हो। यहाँ हिन्दू, किराँत, बौद्ध, मुस्लिम लगायत सम्पूर्ण धर्म मान्ने नेपालीहरूको जनघनत्व रहेको हुँदाखेरि हामीले आज विभिन्न किसिमका झाँकी प्रदर्शनीहरू देखिरहेका छौँ। विभिन्न किसिमका झाँकी प्रदर्शनी गर्ने सम्पूर्ण समूहहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसबीच ब्राह्मण छेत्री समुदाय, विशेषतः ब्राह्मण छेत्री समुदायमा आधारित यो नौमती बाजा, पञ्चे बाजाको प्रदर्शनी हामी देखिरहेको छौँ।
धन्यवाद हिमचुने नौमती बाजा समूहका सम्पूर्ण कलाकार महानुभावलाई र विशेष धन्यवाद ज्येष्ठ नागरिक हामी सबैको अभिभावक आदरणीय श्री चन्द्र प्रसाद फुयालज्यूलाई।
सुन्दरहरैचा साकेला साथै यहाँ चाहिँ मेला पनि लागिरहेछ। यहाँ चाहिँ अब वरिपरि सुँगुरको मासुहरू र सेकुवाहरू दनादन मासु काटिराख्नु भएको छ। कट्टा त बवाल छ त नि। मेरो भ्लग हो, A1 vlogger. हजुर ल, यता चाहिँ अब मासुहरू धमाधम छ, अनि यता परतिर चाहिँ सेकुवा। ल हेर्नु होला, ए मासुहरू त बबाल चलिरहेछ र यता चाहिँ सेकुवा दनादनी बलिरहेको छ है। कसरी हो केजीको कि कसरी हो आन्टी? केजीको कि कसरी दिनुहुन्छ यो चाहिँ? हजुर 100को प्लेट? ए 1 केजीको 400, मासु आफूले ल्याउनु पर्ने। ल एकदम सुविधा, 100 रुपियाँमा मसला शुद्ध, मसला पनि तपाईँको होइन? ए हो कति सस्तो हो, 100 रुपियाँमा चाहिँ आफूले मासु ल्याइदियो भने उहाँले मोलेर बनाइदिनु हुँदो रहेछ। म यता एक चरण तपाईँहरूलाई देखाउँछु। पछाडिपट्टि चाहिँ बसेर रमाइलो गर्दै हुनुहुन्छ। यता लाइनै ल सेकुवा यसरी चलिरहेछ। उतापट्टि चाहिँ बृहत रूपमा साकेला नाच नाचिराख्नु भएको छ है। म तपाईँलाई अब उता साकेला नाचेको ठाउँतिर देखाउँछु।
हातमा
ल यहाँ चाहिँ लिम्बू च्यापुरुङ नाच्दै हुनुहुन्छ।
सौहार्दपूर्वक सुसम्पन्न गराउनको लागि आर्थिक, नैतिक, भौतिक सहयोग प्रदान गर्नुहुने सहयोगी दाताहरूको नामावली रहेको छ। म सिलसिलेवार तरिकाले सरस्वती उहाँहरूको नाम नामावली वाचन गर्न गइरहेको छु। सुन्दरता 6बाट श्री देवी डाङ्गीज्यू रु 600, वीरबहादुर तामाङज्यू सुन्दरता 6 रु 1050,
ल यता चाहिँ साकेला बृहत रूपमा, ल हेर्नु होला, यहाँ चाहिँ बृहत रूपमा साकेला नाचिराख्नु भएको छ। म तपाईँलाई देखाउँछु।
दिदी लिम्बूज्यू सुन्दरता 6 रु 1020, हिमचुली नमती भाषा समूह सुन्दरता 6 रु 1005, भुवनसिंह राई सुन्दरता 6 रु 600, दुर्गा प्रसाद दुलामा सुन्दरता 6 रु 1105, दुर्गा कुमार थपलिया सुन्दरता 6 रु 505, पृथ्वी घिसिङ सुन्दरता 6 रु 1100, रूपेश मगर सुन्दरता 6 रु 1100, सुखी लिम्बू सुन्दरता 6 रु 1050, गणेश लिम्बू सुन्दरता 6 रु 1100, निर्मला गुरुङ सुन्दरता 6 रु 110, शङ्कर देवान सुन्दरता 6 रु 1010, कमल लिम्बू पूर्वका 505, त्यसै गरी आनन्द
यहाँ चाहिँ दुईपट्टिको ढोल जुझेर त्यो भइरहेछ। यहाँपट्टितिर बान्तावा खिममा चाहिँ खाना चलिरहेको रहेछ।
आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको
यता चाहिँ बान्तावा खिमबाट हुनुहुन्छ।
यहाँ समक्ष हामी प्रशस्त बुझाउन चाहन्छौँ र यहाँलाई अनुभव गराउन चाहन्छौँ, अनुभूति गराउन चाहन्छौँ, महसुस पनि गराउन चाहन्छौँ र फेरि पनि यहाँको आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सहयोगहरूको निरन्तर आशा र अपेक्षा गरिरहन चाहन्छौँ। म मेरो अग्रज मित्र ऱ्याम्बो राईज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
यता चाहिँ यो अर्कै नृत्य छ।
धर्मपत्नी पनि साथैमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ उहाँहरू बिसाउनु भएको रहेछ। यो चाहिँ
कार्यक्रम
राउत सेवा, यता चाहिँ देख्न सक्नुहुन्छ राउत सेवा समाज।
संरक्षण समितिका साकेला साकेला यहाँहरूलाई क्रमशः रूपमा
कतिखेर नाच्छ कि सक्यो? अब नाच्ने? ल अब यहाँ एकछिन नाचेको म तपाईँहरूलाई देखाउँछु। बब्बाल लाग्यो मलाई यो नाच पनि।
समुदायको यो केलाङ नाचका कलाकार महानुभावहरूलाई म
दाइ यो चाहिँ के नाच भन्छ?
यसलाई उराउ नाच भन्छ।
उराउ नाच। तपाईँहरूको यो राउत भनेको चाहिँ तपाईँहरू कुन जात, भुजेल त होइन नि?
होइन, फाल्टै हो।
किराँतभित्रै पर्नुहुन्छ कि कस्तो हो?
हाम्रो यो जनजातिमा गनिन्छ।
जनजाति, आदिवासी जनजातिभित्र पर्नुहुन्छ। ल उहाँहरूको चाहिँ यो आफ्नै हाम्रो साकेला जस्तै उहाँहरूको पनि आफ्नो नृत्य, यो चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। ल हेर्नु होला, बजाउने मादल पनि दामी हुँदो रहेछ नि त।
आजको कार्यक्रममा गरिराख्नुभएका हाम्रा
यो चाहिँ ठिक छ नि फेरि।
यो चाहिँ लगभग हाम्रो राईहरूको पनि अब बाली उठाए जस्तै लाग्यो मलाई चाहिँ।
धन्यवाद। अत्यन्तै दमदार स्वरका धनी, मृदुभाषी, मृदु ध्वनिका धनी मेरा आदरणीय भेडा अर्जुन कुमार राईज्यू स्थानीय कलाकारको रूपमा उदयमान हुनुहुँदैछ। यो प्लेटफर्म तपाईँलाई माथिल्लो प्लेटफर्म जान कति एउटा सजिलो एउटा पाइला रहने हामी जानकारी गर्न चाहन्छौँ र साथसाथै यहाँको कोमल राईज्यूलाई हाम्रो पृथ्वी राईलाई मञ्चमा ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी अनुरोध गर्न चाहन्छु साकेला सिली टोली सुन्दरहैचा नगर कार्य समिति, त्यसभन्दा अगाडि बान्त लाक्साम टिभी खजुमज्यू, श्री जङ्गा केलाङ नाच समूहका अध्यक्ष श्री टिभी खजुमज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु र उहाँलाई हाम्रो सहभागिता प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि आदरणीय सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रति म आभार व्यक्त गर्न चाहन्छु र शुभकामना मन्तव्य क्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने, जनप्रतिनिधिको रूपमा रहनुहुने कार्यपालिका सुन्दरहैचा नगर कार्यपालिकाका सदस्य आदरणीय व्यक्तित्व श्री आनन्द कुमार लिङ्गाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ तमाम उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म